पृथ्वीराजमार्गको मुग्लिङ-पोखरा सडक खण्डलाई चार लेनमा विस्तार गर्ने कार्य अगाडि बढेको छ। दुई खण्डमा विभाजन गरी अहिले पहिलो चरण अन्तर्गत सडक सिमाभित्र रहेका रुख तथा बोटबिरुवाहरु काट्ने कामलाई अन्तिम चरणमा पुर्‍याइएको छ। आँवुखैरेनीदेखि पोखरासम्मको ८० किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरी सडक विस्तारको ठेक्का लगाइएको छ। आँवुखैरेनी-जामुने पूर्वी खण्डको ४१.४५ किलोमिटर सडक स्तरोन्नतिको ठेक्का चाइना कम्युनिकेशन कन्स्ट्रक्सनले पाएको छ। पश्चिम खण्डको जामुने-पोखरा ३९ किलोमिटरको ठेक्का चिनियाँ company Anhui Kaiyuan Highway and Bridge कम्पनीले पाएको छ। सडक निर्माण कम्पनीको टुंगो लागेसँगै अहिले पहिलो चरण अन्तर्गत दुवै खण्डमा सडक सीमाभित्रका रुख कटान गर्ने कार्यलाई तीव्रता दिइएको हो। पश्चिम खण्डको जामुनेदेखि कोत्रेपुलसम्म २,२८९ रुख काट्नु पर्नेमा २,२८० रूख कटान गरिएको छ। जामुनेदेखि पोखरासम्मको खण्डमा ३,१६३ रुख काटिने भएको छ। बिजुलीको हाइटेन्सनका कारण यो खण्डमा केही रुख कटान गर्न बाँकी रहेको छ भने कास्की खण्डमा पनि रुख काट्न सुरु गरिएको आयोजनाले जानकारी दियो।
हामीले रुख काट्ने काम चाहिँ डिसेम्बर 11, 2021बाट सुरु गरेका थियौँ र यो रुख काट्ने काम चाहिँ हामीले सडक विभाग, यो आयोजना सडक कार्यालय र डिभिजन वन कार्यालय तनहुँको सम्झौता अनुसार त्यहाँ भएका नियम र कानुनहरू जे छन्, हामीले उसले काम गर्दाखेरि अपनाउन पर्ने चाहिँ सावधानीहरू सम्पूर्ण अपनाएर हामीले चाहिँ यो वन विभाग, वन डिभिजन वन कार्यालयका चाहिँ स्टाफहरू, सरहरूको रोहबरमा, उहाँको प्रतिनिधिको रोहबरमा चाहिँ हामीले रुख काट्ने काम चाहिँ डिसेम्बर 11, 2021बाट सुरु गऱ्यौँ। र यो जामुनेदेखि कोत्रे तनहुँको खण्डमा चाहिँ हामीले लगभग 2280 रुख काटिसकेका छौँ र हामीले जम्मा काट्न पर्ने चाहिँ 2289 रुख हुन् र 2280 रुख हामीले काट्ने काम चाहिँ हामीले रुख कटान सुरु गरेको 40 दिन, 21 जनवरी 2022मा चाहिँ यी 2280 रुख काटिसक्यौँ। जुन अहिले हामीले यो सडकको चाहिँ थोरै कामसँग पनि जोड्न चाहेँ यो कुरालाई। हामीले अहिले चाहिँ जामुनेदेखि पोखरासम्मको सडक खण्डको अहिले कामको प्रगति चाहिँ लगभग 0.2%को हाराहारीमा प्रोग्रेस छ अहिले हाम्रो, होइन। र हामीलाई कामको दौरानमा निर्माण व्यवसायीलाई अब हामी विदेशी कम्पनी हो, होइन, यहाँको परिवेशहरू पनि बुझिँदैन, यहाँका बुझ्ने मान्छेहरूले बुझाइदिनु भयो भने त्यो अनुसार हामीले काम गर्छौँ। र यो काम गर्ने परिवेशमा अहिले हामीलाई धेरै समस्याहरू पनि छन्, जस्तो बिजुलीको पोलहरू सार्न पर्ने। र अहिले चाहिँ हामीले यो कास्की खण्डको पनि हिजोबाट मात्रै यो रुख कटान गर्ने काम चाहिँ सुरु भएको छ वनको प्रतिनिधिकै रोहबरमा। र अरू हाम्रो फिजिकल रोडको कामहरूको विषयमा चाहिँ हामी अहिले प्लानिङकै फेजमा छौँ। यो जुन अब यो रुख काट्ने कुराहरू, यो बिजुलीको पोल सार्ने कुराहरूले केही समय हामीलाई अवरोध पनि गरिरहेको छ, तर पनि यसको बावजुद पनि हामीले कहाँबाट कसरी छिटो छरितो गर्न सकिन्छ भन्ने प्लानिङमा नै हामीले फेब्रुअरीको अन्त्य र मार्चको चाहिँ पहिलो हप्ताभित्र नै फिजिकल कामहरू सुरु गर्ने तयारीमा चाहिँ हाम्रो कम्पनी रहेको छ।
पूर्वी खण्ड अन्तर्गत जामुनेदेखि आँबुखैरेनीसम्मको रुख काट्ने कामलाई पनि अन्तिम चरणमा पुर्‍याइएको छ। सडक आयोजनाले रुख काटेर वन कार्यालयलाई बुझाउने डिभिजन वन कार्यालय तनहुँले बताएको हो। सडक विस्तारका क्रममा तनहुँ खण्डमा करिब ६,७५० रुख कटान गर्न आयोजनालाई डिभिजन वन कार्यालयले अनुमति दिएको छ। हालसम्म करिब ४,००० रुख बोटबिरुवा कटान भएको डिभिजन वन अधिकृत कोमलराज काफ्लेले बताए।
अनि तनहुँ अन्तर्गत अब यिनीहरूको दुईटा खण्ड छ, पूर्व पश्चिम दुईटै खण्ड गरेर 6750वटा झन्डै चाहिँ रुखहरू कटान गर्ने चाहिँ अनुमति चाहिँ प्राप्त भएको छ पोखरा मुग्लिङ सडक आयोजनालाई। र हालसम्म झन्डै 4000 जति रुखहरू काटेको भन्ने किसिमको चाहिँ हामीसित रेकर्डहरू हाम्रो सब डिभिजन मार्फत र आयोजना मार्फत चाहिँ प्राप्त भएको छ। र यसमा चाहिँ के हुन्छ भने अब यो सडकको राइट अफ वेका चाहिँ रुखहरू हुन्, यी सबै रुखहरूको चाहिँ स्वामित्व भनेको नेपाल सरकार हो। अनि त्यो सडकको वरपर भएका कसैको पनि यो प्रपर्टीमा चाहिँ हक हुँदैन, किनभने यो सडकको अनि त्यस कारणले चाहिँ नेपाल सरकारको चाहिँ प्रपर्टी हो। र यो आयोजनाले नियमअनुसार कटान गरेर घाटगद्दी गरेर डिभिजन वन कार्यालयलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि डिभिजन वन कार्यालयमा प्राप्त भइसके पछाडि नियमअनुसार लिलाम भएर अनि त्यसको चाहिँ रकम राजस्वको रूपमा चाहिँ नेपाल सरकारको चाहिँ कोषमा चाहिँ जम्मा हुन्छ। र अहिले चाहिँ आयोजनाले रुख कटान गर्ने र त्यसलाई चाहिँ घाटगद्दे चाहिँ गर्ने क्रम चाहिँ एक ठाउँमा एकत्रित गर्ने, घाटगद्दे मिलाएर राख्ने काठहरूलाई चाहिँ त्यो कार्यक्रम भइरहेको छ। र अहिले चाहिँ हामीले के अनुरोध गरिरहेछ भने रुखको सङ्ख्या यति धेरैको सङ्ख्यामा देखिए पनि खासै कमर्सियल स्पिसिसहरू चाहिँ नभएको, एकदमै न्यून मात्रामा साल र सिसौको रुखहरू अनि केही मात्रामा खयरको भएको र त्यो एकदमै नगन्य भएको र बढी मात्रामा नन कमर्सियल टाइपका र रोड साइडमा ग्रिनरीको लागि र अर्नामेन्टल इम्पोर्टेन्सको हिसाबले चाहिँ लगाइएका चाहिँ बिरुवाहरू हुन्। र हामीले आयोजनालाई चाहिँ के अनुरोध गरिरहेछौँ भने यस्ता चाहिँ यी कमर्सियल टाइपकै प्रजातिहरू हुन्, यिनीहरूको खासै काठको रूपमा पनि प्रयोगमा आउँदैन र एक बर्खाको पानी खायो भने यिनीहरू एकदमै कमजोर हुन्छन्। त्यसकारण यसको हैसियत डिग्रेड नहोस् भन्ने हिसाबले चाहिँ हामीले योभन्दा अगाडि अनुगमन पनि गऱ्यौँ र आयोजनालाई चाहिँ सकभर छिटै यहाँहरूले चाहिँ वैशाख महिनाभित्र नै डिभिजन वन कार्यालयलाई चाहिँ हस्तान्तरण गर्ने चाहिँ प्रबन्ध चाहिँ मिलाउनु भयो भने त्यो काठ।
सडक सीमाभित्रका रुख कटानपछि बिजुलीको पोल स्थानान्तरण र घर टहरा हटाउन सुरु गरिने आयोजनाले जनाएको छ। रुख कटानसँगै अन्य कामलाई पनि अगाडि बढाउँदै लगिएको छ। आयोजनाले अहिले रुख कटानसँगै राजमार्गको ससाना खाल्टाखुल्टी पुर्ने र नाला सफाई गर्ने तथा मर्मत सम्भार गर्दै आएको छ भने गाछेपानीदेखि कोत्रेपुलसम्म कालोपत्र गर्ने कामलाई पनि अगाडि बढाइएको हो।
विक्रम सम्वत 2026 सालमा रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास बैंकको ऋण सहयोगमा सडक चार लेनको बनाउन लागिएको हो। मुग्लिङ-पोखरा सडक योजनाको आँबुखैरेनी-जामुने पूर्वी खण्डका लागि ६ अर्ब २१ करोड ३१ लाख १३ हजार रुपैयाँमा ठेक्का लागेको छ। त्यस्तै पश्चिम जामुने-पोखरा खण्डका लागि ७ अर्ब ४० करोड ४६ लाख रुपैयाँमा ठेक्का लागेको छ। चार लेनको सडक विस्तार गर्दा सडक सीमा दुईतर्फी २५-२५ मिटर हुनेछ भने बाक्लो बस्ती भएको स्थानमा ४१ मिटर चौडाइको सडक बन्ने भएको छ। डिजाइन अनुसार तनहुँको दमौली र डुम्रे बजारमा ४१ मिटरको सडक बन्नेछ भने दुलेगौडादेखि खैरेनीटार बजारसम्म, कोत्रे बजार क्षेत्र र कास्कीको गगनगौडादेखि पोखरासम्म सडकको चौडाइ ४६ मिटरको हुनेछ। सडक चार लेनको बन्दा अहिले भएका पुलको ठाउँमा नयाँ पुल बनाइने भएको छ। आँबुखैरेनीदेखि पोखरासम्मको ८० किलोमिटर दूरीमा सडक चार लेन भएसँगै ३१ वटा नयाँ मोटरेबल पुल निर्माण गर्नुपर्ने आयोजनाले जनाएको छ। ३१ मध्ये दमौलीस्थित मादी नदी र पोखरास्थित सेती नदीमा पुल निर्माणको ठेक्का लगाउन बाँकी रहेको छ। अन्य २९ वटा पुल दुई प्याकेजमा लगाइएको ठेक्का अन्तर्गत नै निर्माण हुने आयोजनाले जनाएको छ।